सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल यो चाहिँ घिउमा गुन्द भुटेको। अब आज चाहिँ सुत्केरी मसला अनि इनर्जी या तागतिलो लड्डु बनाउनु पर्यो भनेको। अनि यहाँ घिउमा गुन्द भुट्दैछु। यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो अरे। आफैले खराको घिउमा भुटेको हो गुन्द। ल यहाँ चाहिँ 15-16 किसिमको जम्मा यहाँ नट्सहरू लगाएको छु। यिनीहरू सबै इनर्जी दिने चिजहरू हो। अब यसमा गुन्द पनि लगाउँछु। ल अहिले चाहिँ गुन्द पनि लगाएको हो। ल तपाईहरुलाई अब नाम भनिबस्यो भने लामो हुन्छ, अब भिडियोमै सबै देख्नुहुन्छ। मैले भिडियोमै देखाएको सबै यति तागतिलो चिजहरू यहाँ छ। अब यसमा चाहिँ मार मसलाहरू लाउनु छ, सिनेमनदेखि रोजमेरी अनि लेमन ग्रास, स्टार, सिनेमन अनि जिरा, ज्वानो सबै मार मसलाहरू लाउनु बाँकी छ। अब यिनीहरू चाहिँ सबै मिसाएर ब्लेन्डरमा पिस्ने र सुत्केरी मसलामा चाहिँ बत्तिसा लाउनु पर्छ र इनर्जी लड्डुमा चाहिँ बत्तिसा अलिअलि मात्रै लाउँछु, सुत्केरी मसलामा चाहिँ धेरै लाउनुपर्छ। र यस्तो चाहिँ जिम जानेले इनर्जी लड्डु बनाएर खाँदा पनि हुन्छ, के अरे अरू केही किनेर खानु पर्दैन। छोरा मान्छे छोरी मान्छे सबैलाई यो 15-16 वर्षदेखिको माथिको सबैलाई, छोरा मान्छे छोरी मान्छे सबैलाई खाँदा बल तागत दिन्छ है हजुर चाहिँ यस्तो खायो भने। किन भन्दा मैले अनुभव गरेको छु। यस्तोहरू खाएपछि कति ठुल्ठुलो स्लेट ढुङ्गाहरू मैले पल्टाएँ एलटमेन्टमा, धेरै काम गर्नु सकेको छु, मैले आफै अनुभव गरेको। ल हेर्नुहोस् हजुर से, अहिले चाहिँ सबै मिसाएको केरेक फन्दोङबा। अनि यसरी मिसाएर ब्लेन्डरमा पिसेर राखेर सुत्केरी मसला लड्डु घिउमा, घिउ र सक्खर अलिअलि मिसाएर बनायो भने यस्तो मिठो हुन्छ, कहिलेकाहीँ खाने हो। अनि बल तागत नहुने बुढाबुढीले खायो भने झन् साह्रो बल तागत आउँछ है हजुर से। सानो नानीहरूलाई चाहिँ एलर्जी हुनसक्छ, किन भन्दा यस्तो नट्सहरूले नानीहरूलाई चाहिँ एलर्जी हुन्छ भन्छ, कोही कोहीलाई, कसैलाई हुँदैन। 15-16 वर्षदेखि माथि जति पनि बुढाबुढी सबैले खायो भने एकदम राम्रो हुन्छ है हजुर से। बल तागत सबै आउँछ, ओमेगा 3 देखि आइरनदेखि लिएर जिउ दुख्ने ढाड दुख्ने सबै यसलाई ठिक पार्छ, किन भन्दा मैले अनुभव गरेको। यहाँ चाहिँ जति पनि मैले देखेको जानेको सबै नट्सहरू गेडागुडीहरू हालेको छु। अब चाहिँ ब्लेन्डरमा मसिनो बनाउने। अब चाहिँ घिउमा सक्खर हालेर पकाउने हो, आफै खराको घिउ हो। ल यतिको भएपछि अब चाहिँ सबै यहाँ लाउने हो। ल यसरी घिउ र सक्खर हालेर पाक्ने गरी पकाउनु पर्छ सुत्केरी मसला चाहिँ। मसला बत्तिसादेखि बार मसला सबै एकछिनमा मात्रै हाल्ने हो, अलिक पाकेर। ल अब चाहिँ यो बिचको बत्तिसा हो, लेमन ग्रास, अनि यो चाहिँ मार मसला बार मसला सबै मिसाएको, ल्वाङ सुकमेल जैदाना सबै सिनेमन लगाएको हो। अनि यो चाहिँ लेमन ग्रास हो, यो चाहिँ टिमुर। ल यिनीहरू चाहिँ एकदम राम्रो दबाई हो। ल यतिको खाइरो या ब्राउन भएपछि बत्तिसा बार मसला मार मसला सबै दबाईहरू लाउने हो, पाउडरहरू। ल अहिले चाहिँ सबै मिसाएको हो। ल अब चाहिँ यहाँ लगाएर मजाले मिसाउनु पर्छ। ल अब चाहिँ सबथोक हालेर रेडी भएको हो। अब सेलाएर बट्टामा हाल्ने। 15-16 वर्षदेखिको माथि बुढाबुढी तरुनी तन्देरी अनि कमजोरी मान्छे सबले जसले खाँदा पनि हुन्छ है हजुर से। छोरा मान्छे छोरी मान्छे जसले पनि। यो चाहिँ म चाहिँ बिहान दुध एक कपमा 2 चम्ची लगाएर पिउँछु, बेलुकी चाहिँ 2 चम्ची तातो पानीमा लगाएर पिउँछु, कहिले दुधमा जेमा लगाएर तातो पानीमा, नभए दुध नखानेलाई तातो पानीमा, दुध खानेलाई दुधसँग तताएर पिउँदा नि हुन्छ, एकदम जिउ हल्का हुन्छ, बल तागत आउँछ है हजुर यस्तो पियो भने। हवस् त, धन्यवाद नुगेन्लु। Thank you for watching.